बोसो भन्नुको मतलब हामी सिम्पल लेम्यानको टर्ममा भन्दाखेरि बोसो भन्छौँ। यिनीहरू भनेको स्याचुरेटेड फ्याट हो। स्याचुरेटेड फ्याट भनेको रुम टेम्परेचरमा जम्ने चिज, बटर, घिउ, नौनी, माछा, मासु, यसलाई भन्छ स्याचुरेटेड फ्याट। यो पनि एउटा मिथ हो कि माछा मासु अथवा बोसो भनौँ हजुरको भाषामा कि बोसो खाएर शरीरमा बोसो लाग्छ। तपाईँले खाएको स्याचुरेटेड फ्याट अर्थात् बोसो कहिले पनि शरीरमा गएर बोसो चाहिँ बन्दैन। यिनीहरू चाहिँ फ्याटी एसिड र ग्लिसरलमा परिणत हुन्छ।
सिधा रूपमा बुझ्ने हो भने बोसो खाएर मोटाइँदैन,
कहिले पनि मोटाइँदैन। मान्छे मोटाउने भनेको अत्यधिक मात्रामा कार्बोहाइड्रेट जुन छ, बडीले जब त्यसलाई डिनोभो लाइपोजेनेसिस गर्छ, बोसो भन्छ, ती कुराहरू चाहिँ अत्यधिक चिनी र ग्लुकोज नै बोसो बन्ने हो, त्यसलाई भन्छ डिनोभो। अघि पनि मैले यो शब्द
हामी मिठाई खान्छौँ, बाहिरको चाउचाउ खान्छौँ, मोमो खान्छौँ, पिज्जा खान्छौँ, तर बार्छौँ बोसो।
एक्ज्याक्टली। त्यो पनि कति पर्सेन्टले खान्छ भन्नु न, खान डराइसकेका हुन्छ, कोही खाँदै खाँदैन, फालिराखेका हुन्छन् है। भन्नुको मतलब त्यो अलिकति ज्ञान नराखेर पनि हामी दुःख पाएको। सेतो अन्डा खायो, पहिलो फालिराखेका हुन्छ। त्यो स्याचुरेटेड फ्याट फाल्ने हो भने स्याचुरेटेड फ्याट त खाने हो त, स्याचुरेटेड फ्याट खानु पऱ्यो, त्यो फालिदिन्छ। एक चम्चा घिउ खानु पनि डराउँछ, मेरो कोलेस्ट्रोल बढ्छ भन्न थाल्छ। तपाईँको शरीरमा शरीरले लिन नसक्ने ग्लुकोज नै बोसो बन्छ। यति बुझे पुग्यो तपाईँले है। जुन एक्स्ट्रा ग्लुकोज छ तपाईँको बडीमा, जुन सुरुमा लिभरले ग्लाइकोजेनको रूपमा स्टोर गर्यो लिभरमा, बाँकीको मसलमा, अब त्यसपछिका जति पनि बोसो छन् ती सारा के अरे ग्लुकोज जति सारा बोसो बन्ने हो, त्यसलाई भन्छ डिनोभो लाइपोजेनेसिस। डिनोभो भनेको नयाँ, लाइपो भनेको बोसो, जेनेसिस भनेको बनाउने, अर्थात् यो जुन प्रक्रिया छ त्यही ग्लुकोज नै बोसो बन्ने हो तपाईँको शरीरमा।